कति राम्रो भयो तपाईँहरूको संरचना, हेर्नुहोस् सर र र र र र र र हेर्नुहोस्। तपाईँहरू आएर अब घर बनाएर बस्ने रेडी बनाएका छौँ। तपाईँहरूले खुसीले बिस्तारै बिस्तारै महिनाको 10,000 20,000 30,000 तिर्दै जानुहोला। यत्रो मुठा पैसा लिएर आउनु हामीले भनेको छैनौँ। तपाईँहरूले 20-30 हजार किस्ता तिर्दै जानुहोला। यदि तपाईँहरूको बुवा आमा कसै चाहिँ महिनाको 10 20 30 हजार भाडा तिरेर सहरमा बस्दै हुनुहुन्छ भने तपाईँको मम्मीहरूलाई, मम्मी श्रीमतीहरूसँग सरसल्लाह गर्नुहोला। घर पनि हामी यस्तो आकारको यस्तो खालको मिनी घरहरू तपाईँलाई किस्ताबन्दी यही जग्गामा बनाइदिनेछौँ। सेम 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 यस्तै घर बनाइदिनेछौँ, चट्ट बनाइदिनेछौँ। त्यो पनि किस्ताबन्दीमा तिर्नुहोला भन्न चाहन्छु। र हेर्नुहोस्, हामीले तयार बनाएर तपाईँलाई दिन्छौँ। फेरि अन्तिममा तपाईँलाई भन्न चाहेँ, यदि तपाईँहरू जग्गा किन्नु चाहनुहुन्छ भने हामीलाई विश्वास गर्नुहोस् है। कति चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिजना चाहिँ फँसिएका छन् जग्गामा है। कतिजना फँसेका छन्, दलालसँग फँसेका छन्, बिचौलियासँग फँसेका छन्, आफ्नै मान्छेसँग फँसिएका छन्। तर हामी एउटा मानवता भएको मान्छे हो है, एउटा चाहिँ मानवताको धर्म लिएर हिँड्ने मान्छे हो र अरूको नखाउँ भन्ने धारणा र मानसिकताको मान्छे हो। त्यस स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू नफस्नु है, नफसियोस् है भनेर आज मैले यो भिडियो तपाईँहरू माझ निर्माण गर्दैछु। सम्पूर्णलाई म विक्रम लिम्बूको तर्फबाट नमस्कार पनि भन्न चाहन्छु। हेर्नुहोस्, आज यो ठाउँमा सबै जग्गा सकिसकेको छ। हेर्नुहोस्, यो भनेको मोरङ जिल्लाको मृगौलिया भन्ने ठाउँमा यो सबै जग्गा चाहिँ तपाईँहरूले किनिसक्नु भएको छ। को कोले किन्नु भएको छ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। किन्नु हुनेले या नकिन्नु हुनेले पनि हेर्दा हुन्छ, तर विशेष गरी मृगौलियाको जग्गा किन्नु हुनेले चाहिँ तपाईँहरूले यो जग्गा हेर्नुहोला। यस्तो राम्रो बनाइदिएको छौँ। हेर्नुहोस् तपाईँहरूको जग्गा। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? अक्सर विदेशमा हुनुहुन्छ तपाईँहरू। यो मृगौलियाको जग्गा गोठगाउँबाट अलिकति तलतिर मृगौलिया उहीँ पर्छ। मृगौलिया चाहिँ बजार है, स्कुलहरू छ, चौकीहरू छ, प्रहरी चौकी छ, स्वास्थ्य चौकी छ। र यो मृगौलियाको जग्गा को कोले किन्नु भएको छ हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। यस्तो राम्रो बनाइदिएको छौँ तपाईँहरूलाई हामीले। हेर्नुहोस्, यहाँ दुई चारवटा जग्गा छ। यदि तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने यो दुई चारवटा जग्गा पनि हामी बेच्नेछौँ। हेर्नुहोस्, धेरै जसो मान्छेले चाहिँ भन्नुभएको थियो यो जङ्गलको छेउमा भनेर। हेर्नुहोस्, यो दृश्यहरू देख्न सक्नुहुनेछ। यो जङ्गलको छेउमा भएको जग्गा हो, जङ्गल नजिकै छ भनेर गुनासोहरू पनि तपाईँहरूले गर्नुभएको थियो। तर हेर्नुहोस्, यो जङ्गल भनेको व्यक्तिले आफैले चाहिँ रोपेको हो, उहाँहरूको व्यक्तिगत जङ्गल हो। र हेर्नुहोस्, अहिले क्लियर हुँदैछ। हेर्नुहोस्, र हामी अब तपाईँहरूले किन्नु भएको जग्गा स्थित जानेछौँ। हेर्नुहोस्, भिडियो अन्तिमसम्म तपाईँलाई देखाउनेछौँ। जग्गा किन्नुहुने विदेशमा हुनुहुन्छ उहाँहरूलाई विशेष गरी मैले देखाउन लागिरहेको छु कस्तो बन्यो त तपाईँहरूको जग्गा। हेर्नुहोस्, तपाईँहरूले यो जग्गा किन्नुभएको होला, यसमा धान रोपिरहेका छन् है। तपाईँहरूले नै दिनुभयो होला उहाँलाई चाहिँ धान रोप्नुको लागि, धान रोपी खानु भन्नुभयो होला। त्यस कारणले उहाँहरूले धानहरू रोपिरहेका छन् भने यतापट्टिको दृश्य देखाउँछु तपाईँहरूलाई। यतापट्टि पनि धान रोपिरहेका छन्, यता चाहिँ क्लियर भइरहेको छ। यो जङ्गलकै पल्लोपट्टि चाहिँ मृगौलिया बजार हो है। हरेक चाहिँ त्यहाँनिर तपाईँहरूले सपिङ गर्नु सक्नुहुनेछ। र आउनुहोस्, अब तपाईँहरूको जग्गा कस्तो भयो त हेर्नुहोस्। जुन हामीले ब्लकहरू बिछाइसकेको ओछ्याइसकेको तपाईँलाई जानकारी गराएँ। र हेर्नुहोस्, यो पनि लिनुभएको छ। यो चाहिँ हाम्रो श्रेष्ठ हुनुहुन्छ है। पहाडबाट, कुन पहाडबाट आउनुभएको थियो चाहिँ उहाँ धनकुटा या कहाँबाट आउनुभएको थियो, उहाँले किन्नुभएको यो श्रेष्ठ हाम्रो सरले किन्नुभएको। यता आउँदै सबै बिक्री भइसकेको चाहिँ हामी जानकारी गराएँ। हेर्नुहोस्, नमस्कार दिदी, आरामै हुनुहुन्छ? कपडा धुँदै हुनुहुन्छ? ए ल ठिक छ। हाम्रो दिदीले नै किनेर यहाँनिर चाहिँ बस्नुभएको छ। यतापट्टिको जग्गाहरू पनि लगभग बिक्री भइसकेको छ होला है, त्यो नक्सामै देखिन्छ। यहाँ जग्गा भनेको धेरै छैन, थोरै मात्रै छ, त्यो त हामी देखाउनेछौँ। नमस्कार दिदी, नमस्कार, सन्चै हुनुहुन्छ? यता देख्न सक्नुहुन्छ यो जग्गाहरू पनि सबै गइसकेको अवस्था छ। र विशेष गरी तपाईँहरूलाई मैले यो जग्गा देखाउनुको कारण चाहिँ त्यही हो, चाहिँ तपाईँहरूको जग्गा अहिले विदेशमा हुनुहुन्छ तपाईँहरू, र तपाईँको जग्गामा भए ठाउँमा कस्तो अहिले संरचना बनियो भन्ने एउटा जानकारी गराउनुको लागि मात्रै तपाईँहरूकै लागि मैले भिडियो निर्माण गर्दैछु। हेर्नुहोस्, यहाँनिर फडानी हुँदै आइरहेको अवस्था छ, यता चाहिँ सफा हुँदै आइरहेको छ। तपाईँहरूले भन्दै हुनुहुन्थ्यो जङ्गलको छेउ जङ्गलभित्र हात्ती लाग्ने ठाउँ होला भन्दै हुनुहुन्थ्यो, तर यो जङ्गल होइन, व्यक्तिको जग्गा हो र यहाँ चाहिँ क्लियर हुनेछ, अब सफा हुनेछ। तपाईँलाई हामीले त्यसरी कहिले पनि झुक्काएर तपाईँलाई झुट बोलेर हामी तपाईँलाई जग्गा बेच्दैनौँ, पहिलादेखि नै हामीले भनिरहेको छौँ। र तपाईँहरूले चाहिँ फिल्डमा नआइकन विदेशबाट एउटा भिडियो हेरेर विश्वास गरेर त्यो विश्वास चाहिँ तपाईँहरूको विश्वासलाई हामी सधैँ चाहिँ इज्जत गरेर है राख्नेछौँ, किनकि अरूलाई धोका दिनु भने जतिको ठुलो पाप केही पनि होइन है। अरूलाई विदेशमा तपाईँहरू खुन पसिना बगाएर कमाउँदै हुनुहुन्छ होला, यहाँ तपाईँलाई जङ्गलको फेदमा हात्ती चर्ने ठाउँमा, गैँडा चर्ने ठाउँमा र डुबान हुने ठाउँमा जग्गा चाहिँ हामीले दियौँ भने भोलि तपाईँ चाहिँ विदेशबाट आएर हेर्दाखेरि तपाईँहरूको मन कस्तो हुन्छ त्यो हामी बुझ्छौँ। त्यस कारण मैले हरेक भिडियोमा तपाईँलाई भनिरहेको छु चाहिँ मान्छेको घर बनाउने योग्यको छ कि छैन, चाहिँ आसपास बजार नजिक छ कि छैन, त्यो सबै कुराहरू हेरेर मात्रै हामी जग्गा लिन्छौँ र तपाईँहरूको विश्वास कहिले पनि तोड्दैनौँ। हामी त्यसरी फसाउने र आफू पनि फसिने र फसाउने काम कदापि कहिले गर्दैनौँ। हेर्नुहोस् अब अन्तिम तपाईँहरूको जग्गा कस्तो भइरहेको छ। यहाँनिर चट्ट घर, अस्तिको घर हेर्नुहोस्, यहाँनिर उता देखाउनु होला, यस्तो राम्रो भइसकेको छ यो घर। यो घर चाहिँ धेरै किन्नका लागि आए होइन, तर म किन्छु म किन्छु म किन्छु भने, तर कसैले किनेन। अन्तिममा एकजना सरले किन्नुभयो, यो घर पनि बेचिसकेको अवस्था छ। र अब हामी अन्तिम जग्गा भएको ठाउँ जानेछौँ। दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो होला यी घर जुन पहिला धेरै भाइरल भएको थियो है, यी आमा पनि धेरै बोलेकी थिइन्। अब हेर्नुहोस्, यहाँबाट यता चाहिँ तपाईँको ब्लक लागेको थिएन पहिला, यहाँबाट उता ब्लक लागेको थिएन। यो जग्गा पनि बिक्री भइसकेको अवस्था छ भने यहाँनिर यो ब्लक लागेको थियो, यतापट्टि ब्लक लागेको थिएन र यो जग्गा पनि सबै गइसकेको चाहिँ बिक्री भइसकेको अवस्था छ भने हेर्नुहोस्, यहाँबाट जान्छौँ हामी। यो जग्गा पनि बिक्री भइसकेको अवस्था छ। हेर्नुहोस्, सरर देखाइदिनु होला, हामी उता नजाउँ, सरर देखाइदिनु होला। यो ठाउँमा चाहिँ यसरी यो ब्लक ओछ्याइएको थिएन, बिछाइएको थिएन, ब्लक राखेको थिएन, संरचना बनेको थिएन। तर अहिले हेर्नुहोस्, फेरि देखाइदिनु होला, यति राम्रो संरचना बनिएको छ। यहाँ झारै झार भएको ठाउँमा यसरी संरचना बनिएको छ। यहाँ अब कसैले धान रोप्यो होला, तपाईँहरूले धान रोप्नु दिनुभयो होला, त्यसकारण उहाँले रोप्यो होला। पछि तपाईँहरूकै हो, तपाईँको नाममा छ, बकैदा कागजात बनाइसकेको छौँ। र हाम्रो दिदी तामाङनी दिदी, दुईजना तामाङनी दिदी विदेशमा हुनुहुन्छ, उहाँहरूको जग्गा यो हो। अब यो पनि सफा हुन्छ। यहाँ अब घर कहिले बनाउनुहुन्छ हामीलाई थाहा छैन। हेर्नुहोस्, यो तपाईँले जङ्गल भन्दै हुनुहुन्थ्यो, यो जङ्गल भर्खर परबाट सफा हुँदै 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 आइरहेको अवस्था छ। मान्छे काम गर्ने मान्छेहरू बसिरहेको, काम गरिरहेको अवस्था छ। र हेर्नुहोस्, यस्तो राम्रो संरचना बनेको छ त्यो झारै झार भएको ठाउँ। हेर्नुहोस्, हामी बोलेपछि काम गरेर छोड्छौँ, तपाईँलाई धोका दिँदैनौँ। तपाईँलाई एउटा विश्वासले किन्नुभएको त्यो विश्वास सधैँ हामी सम्हालेर, अँगालेर, सङ्घालेर राखिराख्नेछौँ। हेर्नुहोस्, यहाँबाट यता लाइन थिएन, हामीले पोलहरू गाड्यौँ। पोल गाडिसकेपछि हेर्नुहोस् यस्तो राम्रो संरचना भइसकेको छ। यहाँनिर अब घर बनाएर बस्ने योग्यको भइसकेको छ। आउनुहोस्, तपाईँहरूलाई फेरि म क्लियर रूपमा जे पनि म देखाउँछु। हेर्नुहोस्, यहाँ हाम्रो धरानको दिदीबहिनी कि कहाँकोले किन्नु भएको छ। फेरि भिडियो हेरेर यो त मैले किनेको जग्गा हो, अर्कोको नाम लिँदैछ नभन्नु होला है, मलाई पनि थाहा छैन। त्यो कागजै हेर्नुपर्ने हुन्छ, त्यो बैना कागज हेर्नुपर्ने हुन्छ, नक्सा हेर्नुपर्ने हुन्छ। र यो जग्गा हेर्नुहोस्, उहाँहरूले किन्नुभएको, यो को कोले किन्नुभएको छ है। यसरी अब तुरुन्तै घर आएर विदेशमा हुनुहुन्छ भने यहाँ आएर घर बनाउँदा हुन्छ, एकदम क्लियर बनाइदिएको छौँ। हेर्नुहोस्, हामीले भनेका थियौँ तपाईँहरूलाई ब्लक ओछ्याइदिन्छौँ। हेर्नुहोस् त कति सफा, कस्तो राम्रोसँगले मजासँगले ब्लक बिछाइदिएको छौँ, ओछ्याइदिएका छौँ। हेर्नुहोस्, यता पनि ब्लक ओछ्याएका छौँ, यता पनि हेर्नुहोस् ब्लक ओछ्याएका छौँ, यता पनि ब्लक ओछ्याएर टी आकारको भएको छ। अब तपाईँहरू ढुक्क हुनु भएन, को कोले किन्नु भएको छ। यो गोठगाउँदेखि अलिकति तलतिर मृग्यौलिया बजारकै नजिक हेर्नुहोस्, मृगौला बजारमा स्वास्थ्य चौकी छ, स्कुल छ, प्रहरी चौकी छ, इत्यादि बजार छ। त्यही बजारकै छेउमा रहेको जग्गा चाहिँ हामीले तपाईँहरूलाई बेचेको थियौँ र को कोले किन्नु भएको छ हेर्नुहोस् कति राम्रो भयो तपाईँहरूको संरचना। हेर्नुहोस् सर र र र र र र हेर्नुहोस्, तपाईँहरू आएर अब घर बनाएर बस्ने रेडी बनाएका छौँ। तपाईँहरूले खुसीले बिस्तारै बिस्तारै महिनाको 10,000 20,000 30,000 तिर्दै जानुहोला। यत्रो मुठा पैसा लिएर आउनु हामीले भनेको छैनौँ। तपाईँहरूले 20-30 हजार किस्ता तिर्दै जानुहोला। यदि तपाईँहरूको बुवा आमा कसै चाहिँ महिनाको 10, 20, 30 हजार भाडा तिरेर सहरमा बस्दै हुनुहुन्छ भने तपाईँको मम्मीहरूलाई, मम्मी श्रीमतीहरूसँग सरसल्लाह गर्नुहोला। घर पनि हामी यस्तो आकारको यस्तो खालको मिनी घरहरू तपाईँलाई किस्ताबन्दी यही जग्गामा बनाइदिनेछौँ। सेम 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 यस्तै घर बनाइदिनेछौँ, चट्ट बनाइदिनेछौँ। त्यो पनि किस्ताबन्दीमा तिर्नुहोला भन्न चाहन्छु। र हेर्नुहोस्, हामीले तयार बनाएर तपाईँलाई दिन्छौँ। फेरि अन्तिममा तपाईँलाई भन्न चाहेँ, यदि तपाईँहरू जग्गा किन्नु चाहनुहुन्छ भने हामीलाई विश्वास गर्नुहोस् है। कति चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिजना चाहिँ फँसिएका छन् जग्गामा है। कतिजना फँसेका छन्, दलालसँग फँसेका छन्, बिचौलियासँग फँसेका छन्, आफ्नै मान्छेसँग फँसिएका छन्। तर हामी एउटा मानवता भएको मान्छे हो है, एउटा चाहिँ मानवताको धर्म लिएर हिँड्ने मान्छे हो र अरूको नखाउँ भन्ने धारणा र मानसिकताको मान्छे हौँ। त्यस कारणले हामीले जति पनि अहिलेसम्म बेचेको छौँ, धेरै बेचिसक्यौँ, धेरैले किस्ता तिर्दै हुनुहुन्छ। हामी कसैको एक रुपियाँ ज्यादा पैसा खाँदैनौँ। तर तपाईँले कमेन्टमा जग्गामा लागेछ मिडिया पनि यस्तो उस्तो पैसा कमाऊ धन्दा भनेर कमेन्ट गर्नुहुन्छ। हो, कमाऊ धन्दा, तर हामी ठिक्क विदेशमा खाडी मुलुकमा बसेर काम गर्नु सक्नेले किनोस् भन्ने हाम्रो धारणा हो, हाम्रो चाहिँ मान्यता हो। हेर्नुहोस्, आज त्यस्तै त्यस्तै दलालले गर्दाखेरि हेर्नुहोस् यहाँनिर 80, 90, 95, 1 लाख रुपियाँ धुरले बेचेको जग्गा बेच्छौँ जग्गा हामी होइन। अगाडिको 1 लाखले पनि बेच्यौँ, 1 लाख 25ले पनि बेच्यौँ, पछाडिको 80 85ले त्यसरी त्यसरी बेच्यौँ। तर यही जग्गा दलालले 2 लाख 1.5 लाख रुपियाँ धुरले बेच्छन्। त्यस कारणले अहिलेसम्म जग्गाविहीन घरविहीन भएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गरिरहेका छन्। त्यस्तो नहोस्, उहाँहरूको पनि एउटा चाहिँ जन्मभूमि हो, एउटा जग्गाविहीन घरविहीन नहोस्, सुकुम्बासी नहोस्। हामी जस्तै मानिस हो, हामी जस्तै मान्छे हो, उनीहरूले पनि किन्नु सकोस्, परिवारलाई चटक्कै घरमा आफ्नै घरमा राख्नु सकोस्। जिन्दगीभरि कमाएको चाहिँ पैसा भाडामा भाडा तिरेर घर भाडा तिरेर नसकियोस्, त्यो घर मालिकलाई मालिकको मालिक मालिकको मालिक हुँदै नजाओस्। पैसाको पैसा कमाउँदै जान्छन् मालिकहरूले, ठुल्ठुलो पैसाले पैसा तान्छन्, उहाँहरूको दुःख त्यहीँ गयो है। तर गल्ती त छैन उहाँहरूको पनि, उहाँहरूले घर बनायो है, उहाँहरूले भाडा तिर्नुपर्ने हुन्छ, भाडा त तिर्नै पर्छ। तर त्यस्तो नहोस्, गरिब दुःखीको पनि आफ्नै एउटा घर होस् भन्ने एउटा मानवताको धर्मले र मानवताको धारणाले गर्दाखेरि हामीले आज तपाईँहरूकै लागि नफसियोस् नठगियोस् भनेर चाहिँ यसरी हामीले तपाईँहरूलाई सस्तोमा जग्गा ल्याइदिएको छौँ। हेर्नुहोस्, हामीलाई कमेन्ट गर्नुहुन्छ चाहिँ पैसा यिनीहरूले धेरै कमायो, कमाउँछ, खान्छ, अब भिडियो ए चाहिँ जग्गाबाट नाफा खान्छ भन्नुहुन्छ। खान्छन् नाफा, काम गरिसकेपछि खानु पऱ्यो। हाम्रो पनि परिवार छ, परिवारको चाहिँ पेट अघाउनु पऱ्यो, हाम्रो पेट अघाउनु पऱ्यो। तर त्यसरी एकैचोटि वात वात पाएँ भने हामी गर्दैनौँ। हामी सोच्छौँ कामबाट हामीले अलिकति थोरै, ज्यादा होइन थोरै नाफा राखेर हामी काम गर्छौँ। काम नाफा नराखी काम गर्न सकिँदैन। त्यस कारणले हाम्रो पनि परिवार पाल्नु पऱ्यो। त्यस कारणले चाहिँ हामी धेरै सोचेर काम गर्छौँ। हेर्नुहोस्, त्यसरी चाहिँ दलाल ठग जस्तो धेरै धेरै दाम राख्दैनौँ। हेर्नुहोस्, अघि नै भनिसकेँ, यो ठाउँको लगभग 1.5 लाख 2 लाखले बेच्थ्यो होला उस्तैले पाएको भए, तर हामीले 1,90,000, 80,000, 95,000 त्यसरी हामीले यो ठाउँमा बेचेर सबै सकिएको छ। अब नक्सा हेर्नुपर्छ, कागजात हेर्नुपर्छ। यहाँ दुई चारवटा जग्गा टुक्रा चाहिँ बाँकी रहेको छ। यदि तपाईँले किन्नु चाहनुभयो भने तुरन्तै हामीलाई यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला। चट्ट क्लियर भएको छ तपाईँहरूको जग्गा। यो क्लियर भएको जग्गामा तपाईँले बैना मार्नु सक्नुहुनेछ। तर यो धेरै समय भयो, यसमा चाहिँ अलिकति थोरै म्याद छ, समय छ है यो जग्गाको चाहिँ। तपाईँले अलिक चाँडो नै, तपाईँलाई बेसी छैन, 2-3 महिनामा, 3-4 महिना मात्र होला, मात्र किस्ता छ यसमा, या 3 महिना या 4-5 महिनासम्म, 5 महिनासम्म हुन्छ तपाईँलाई किस्ता। यो चाहिँ धेरै समय भइसक्यो नि त, जग्गा नि बिक्री भइसक्यो, अब बढेर कहाँ पुगिसक्यो, अब त पाउनुहुन्न तपाईँले चाहिँ 80, 90, 95 हजारमा, 1 लाखमा पाउनुहुन्न। अब त यो अलिकति महँगै भइसक्यो। त्यस कारणले किन चाहनुहुन्छ भने हाम्रो भिडियो हेर्ने, विक्रम लिम्बूको भिडियो हेरेको थिएँ, त्यो जग्गा मलाई दिनु पर्यो, मृगौलियाको जग्गा म किन्छु भन्नुभयो भने चाहिँ डिस्काउन्ट छ भन्न चाहन्छु। हेर्नुहोस्, हामीलाई विश्वास गर्नु भने तपाईँको बचत, तपाईँको पैसा सही सदुपयोग हुनेछ। हामीले विश्वास गर्नुभयो भने हामी विश्वासघात गर्दैनौँ। तपाईँहरूले दुःख गरेको सबै हामीलाई थाहा छ, त्यस कारणले हामीलाई विश्वास गर्नुहोस्। अझै पनि म तपाईँहरूलाई अरू ठाउँको जग्गा पनि देखाउने छु, हामीले ल्याउँदैछौँ बिस्तारै, हतार गर्दैनौँ। हामीले जग्गा सस्तोमा नै पाइन्छ, तर हामी त्यस्तो डुबान हुने ठाउँ, त्यस्तो असुविधा, रोड नपुगेको ठाउँ र बजारहरू टाढा भएको ठाउँ, हस्पिटल टाढा भएको ठाउँ हामी त्यस्तो ठाउँमा लिँदैनौँ। बस्ने योग्य सेवा सुविधा भएको, बिजुली, पानी, बत्ती, स्कुल नजिक, बजार नजिक, हस्पिटल नजिक भएको ठाउँमा मात्रै हामी जग्गा लिन्छौँ। बाटोले छोएको, त्यो पनि 30 फुटे 40 फुटे बाटोले छोएको ठाउँमा मात्रै हामी जग्गा लिन्छौँ है। धेरै पाइन्छ त्यस्तो जग्गाहरू सस्तो मस्तो है, तर त्यस्तो ल्याउँदैनौँ हामी। हामी हेरेर बस्ने योग्यको छ कि छैन इन्जिनियरलाई देखाएर मात्रै हामी जग्गा लिन्छौँ। र यो भिडियोलाई सक्दो सेयर गरी पैसा नहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, किस्तामा किन्नुहुने दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याइदिनु होला भन्दै म अर्को भिडियो लिएर आउने नै छु भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।